2 को साथमा।
आफ्नो एक्स्ट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको क्युआर कोड स्क्यान गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
प्रस्तुत छ डबल एक्सन युक्त डर्मिकुल, मौसम डर्मिकुलको।
नमस्कार, यो एभिन्युज खबर एचडीको संकेत हो। अहिले तपाईँ एभिन्युज एट 2 मा हुनुहुन्छ। म सुसन रामदाम। प्रारम्भमा मूल खबर। रासोपाको पहिलो महाधिवेशनबाट निर्वाचित पदाधिकारी तथा केन्द्रीय सदस्यले लिए शपथ। सभापति लामिछानेद्वारा प्रमाणपत्र प्रदान। राहदानी खरिद प्रकरणमा नेपाललाई कुनै चेतावनी नदिएको जर्मनीको दाबी, न्यायिक प्रक्रियाको सम्मान गर्ने। प्रमाण सङ्कलन र अनुसन्धान फराकिलो बनाउनु पर्ने नवप्रवर्तन मन्त्री पुनको भनाई, विद्युतीय प्रमाणलाई पनि परिभाषित गरिनुपर्ने जोड। अमेरिकी राष्ट्रपति ट्रम्पले क्रिप्टो करेन्सीबाट एक वर्षमा कमाए 1 अर्ब डलर, डिजिटल मुद्राबाट भारी मुनाफा आर्जन गरेको तथ्याङ्क। र फिफा विश्वकप फुटबलको अन्तिम 16मा पुग्न इङ्ल्यान्ड र कङ्गो भिड्दै, अर्को खेलमा बेल्जियम र सेनेगलको प्रतिस्पर्धा।
शिवम सिमेन्ट।
खबरको सिलसिला प्रारम्भ गरौं रासोपा पदाधिकारीको शपथ सम्बन्धी प्रसङ्गबाट। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको प्रथम राष्ट्रिय महाधिवेशनबाट निर्वाचित 7 जना पदाधिकारी तथा केन्द्रीय सदस्यहरूले शपथ ग्रहण गरेका छन्। आज पार्टी कार्यालय वनस्थली काठमाडौँमा पार्टी सभापति रवि लामिछाने समक्ष निर्वाचित पदाधिकारी तथा केन्द्रीय सदस्यहरूले पद तथा गोपनीयताको शपथ लिएका हुन्। समारोहमा उपसभापति सोडिम वाग्ले र सोभिता गौतम, महामन्त्री विपिन आचार्य, सहमहामन्त्रीहरू असीम शाह, निशा डाङ्गी र हरि ढकालका साथै 93 केन्द्रीय सदस्यले शपथ लिएका हुन्। रासोपामा सुरुमा सभापति र 99 केन्द्रीय सदस्यको निर्वाचन भएको थियो। निर्वाचित 99 केन्द्रीय सदस्य मध्येबाट पदाधिकारीका उम्मेद्वार बनेर 6 जना निर्वाचित भएका हुन्। महाधिवेशनले सभापति, 2 उपसभापति, 1 महामन्त्री र 3 सहमहामन्त्री सहित 99 सदस्यीय केन्द्रीय समिति निर्वाचित गरेको थियो। शपथसँगै सभापति लामिछानेले प्रमाणपत्र प्रदान गरेका थिए। सभापतिमा निर्वाचित रवि लामिछानेले यसअघि नै शपथ लिइसकेका छन्। यही असार 7 देखि 12 गतेसम्म चितवनको भरतपुरमा रासोपाको पहिलो महाधिवेशन सम्पन्न भएको थियो। रासोपामा वरिष्ठ नेतासहित 12 जना मनोनित हुनेछन्। प्रधानमन्त्री बालेन्द्र शाह वरिष्ठ नेतामा मनोनित हुनेछन्। मनोनित हुने बाँकी 11 पदाधिकारीमा उपसभापति 1, महामन्त्री 1, सहमहामन्त्री 2, प्रवक्ता 1, सहप्रवक्ता 3, कोषाध्यक्ष 1 र सहकोषाध्यक्ष 2 जना रहेका छन्। शपथपछि नै नवनिर्वाचित केन्द्रीय समितिको बैठक पार्टी कार्यालयमा जारी छ। पहिलो बैठकमा सभापतिले मनोनित गर्ने पदाधिकारी र केन्द्रीय सदस्यबारे छलफल हुनेछ। सरकारले विधि विज्ञान अर्थात् फोरेन्सिक साइन्सको क्षेत्रमा विशेषज्ञका लागि स्नातकोत्तर तह अर्थात् मास्टर्सको योग्यता अनिवार्य गरिनुपर्ने प्रस्ताव गरेको छ। आज शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा राष्ट्रिय विधि विज्ञान प्रयोगशाला स्थापना र सञ्चालन विधेयक 2081 सम्बन्धमा छलफलका क्रममा विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्री महावीर पुनले यस्तो प्रस्ताव गरेका हुन्। मन्त्री पुनले प्रमाण सङ्कलन र अनुसन्धानको दायरालाई फराकिलो बनाउनु पर्नेमा जोड दिँदै हाल प्रचलित रासायनिक, भौतिक र जैविक प्रमाणका साथै विद्युतीय प्रमाणलाई पनि कानुनी रूपमा परिभाषित गरिनुपर्ने सुझाव दिए। मन्त्री पुनले विधि विज्ञान अत्यन्तै संवेदनशील विषय भएको उल्लेख गर्दै कामचलाउ जनशक्तिको भर पर्दा अनुसन्धान र न्याय सम्पादनमा गम्भीर त्रुटि हुन सक्नेतर्फ सचेत गराए। छलफलको क्रममा शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिकी सभापति डाक्टर ओजस्वी शेरचनले विधि विज्ञान प्रयोगशाला स्थापना र सञ्चालन विधेयक 2081मा विशेषज्ञको परिभाषा र न्यूनतम योग्यता स्पष्ट रूपमा उल्लेख गरिनुपर्ने बताए।
समिति सभापतिले विशेषज्ञले दिने रायका आधारमा अदालतको फैसला प्रभावित भई निर्दोष व्यक्ति दोषी ठहरिन सक्ने वा दोषीले उन्मुक्ति पाउन सक्ने जोखिम रहने हुँदा यस विषयलाई गम्भीरतापूर्वक लिनुपर्ने उल्लेख गरिन्। समितिको प्रत्येक बैठकमा विशेषज्ञका रूपमा डाक्टर गोपाल चौधरीलाई आमन्त्रण गर्ने प्रस्ताव बैठकले अनुमोदन गरेको छ। टेरामक्स प्रविधि खरिद प्रकरणमा पूर्व संचार तथा सूचना प्रविधि मन्त्री मोहन बहादुर बस्नेतसहित 19 जना विरुद्ध दायर भ्रष्टाचार मुद्दाको सुनवाई आज विशेष अदालतमा हुने भएको छ। उक्त मुद्दा न्यायाधीशहरू हेमन्त रावल, दिल्ली रत्न श्रेष्ठ र उमेश कोइरालाको संयुक्त इजलासमा पेशीमा रहेको हो। यसअघि असार 9 गते भएको सुनवाई नसकेपछि अदालतले उक्त मुद्दालाई हेर्दा हेर्दैमा राखेको थियो। सोही मुद्दाको निरन्तर सुनवाईका लागि आज पुनः इजलासमा पेश गरिएको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पूर्व मन्त्री बस्नेतसहित 19 जना विरुद्ध 3 अर्ब 21 करोड रुपैयाँ बिगो दावी गर्दै भ्रष्टाचार मुद्दा दायर गरेको छ। थुनछेक बहसपछि विशेष अदालतले बस्नेतलाई 25 लाख रुपैयाँ धरौटीमा रिहा गर्न आदेश दिएको थियो। पूर्व मन्त्री बस्नेतमाथि कुनै अध्ययन बिना सोझै आफ्नो प्रस्तावमा टेरामक्स प्रविधि खरिदबारे निर्णय गरेको आरोप छ। प्राधिकरणका तत्कालीन अध्यक्ष दिगम्बर झामाथि कानुनी पूर्वाधार तयार नभएको अवस्थामा टेरामक्स लागू गर्न खोजेको आरोप छ। नेपालका लागि जर्मनीको दूतावासले राहदानी खरिद प्रकरणका सम्भावित परिणाम वा कारबाहीबारे नेपाललाई कुनै चेतावनी नदिएको दावी गरेको छ। नेपालसँग सम्बन्धित राहदानी खरिद प्रकरणबारे सार्वजनिक भएका खबरमा चासो देखाउँदै काठमाडौँ स्थित जर्मन दूतावासले बुधबार 3 बुँदे स्पष्टीकरण जारी गरेको हो। दूतावासका अनुसार बर्लिन स्थित नेपाली कार्यवाहक राजदूतलाई जर्मन संघीय विदेश मन्त्रालयमा छलफलका लागि आमन्त्रण गरिएको जानकारी दिएको छ। त्यो स्पष्टीकरण नभएको पनि दूतावासले स्पष्ट पारेको छ। त्यस्तै उक्त भेटका क्रममा नेपाल पक्षलाई कुनै विरोधपत्र वा अन्य कुनै आधिकारिक कागजात हस्तान्तरण नगरिएको पनि दूतावासले जनाएको छ। दूतावासले अदालतमा विचाराधीन राहदानी खरिद प्रकरणको नतिजाका आधारमा नेपाललाई कुनै सम्भावित परिणाम वा कारबाहीबारे चेतावनी नदिएको समेत स्पष्ट पारेको छ। जर्मनीले आफ्नो संविधानले न्यायपालिकाको स्वतन्त्रतालाई सुनिश्चित गरेको उल्लेख गर्दै न्यायिक प्रक्रियाप्रति पूर्ण सम्मान रहेको जनाएको छ। साथै सिद्धान्तत विचाराधीन अदालती मुद्दाबारे टिप्पणी नगर्ने आफ्नो नीतिअनुसार यस प्रकरणमा पनि कुनै टिप्पणी नगरेको दूतावासले स्पष्ट पारेको छ। देशका सबैजसो ठाउँमा आज पानी परेको छ। पश्चिमका केही जिल्लामा बाढीको जोखिम छ। पछिल्लो विवरण अनुसार सबैभन्दा धेरै कास्की, लमजुङ, दाङ र सिन्धुपाल्चोकमा पानी परेको छ। आज बाँके, बर्दिया र कैलाली भएर बहने साना नदीमा बाढी बढिरहेकाले नदी आसपास र डुबान भइरहने ठाउँका बासिन्दालाई आज दिनभर सतर्क रहन बाढी पूर्वानुमान महाशाखाले आग्रह गरेको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले आज देशका केही ठाउँमा ठूलो वर्षा तथा एक दुई ठाउँमा ठूलो वर्षाको सम्भावना रहेकाले आवश्यक पूर्व तयारी र सतर्कता अपनाउन आग्रह गरेको छ। यसैबीच आज देशका विभिन्न 26 जिल्लामा बाढीको जोखिम छ। बाढी पूर्वानुमान महाशाखाका अनुसार काठमाडौँ उपत्यकाका 3 जिल्लासहित विशेष गरी सिन्धुपाल्चोक, लमजुङ, कास्की, दाङ, बाँके, बर्दिया, कैलालीमा जोखिम छ। त्यस्तै काभ्रे, धादिङ, झापा, इलाम, पाँचथर, ताप्लेजुङ, तेह्रथुम, सङ्खुवासभा, गोर्खा, चितवन, तनहुँ, नवलपरासी, पश्चिम रूपन्देही, कपिलवस्तु, कञ्चनपुर, डडेलधुरा र आसपासका जिल्ला भई बहने ससाना नदीमा पनि पानीको बहाव उल्लेख्य बढ्ने र आकस्मिक बाढीको मध्यम जोखिमको सम्भावना रहेको छ। हिजोदेखि नै पानी पर्ने क्रम सुरु भएको हो। गएको असार 5 गते पूर्वी भागबाट प्रवेश गरेको मनसुन हिजोदेखि देशभर फैलिएको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। औसत मिति जुन 13 तारिकभन्दा 6 दिन ढिला गरी नेपाल प्रवेश गरेको मनसुन देशभर फैलन 12 दिन लागेको हो। अब बाँकी खबर। खडेरीका कारण धान सहितका बाली सङ्कटमा परेपछि स्थानीयवासीले वर्षाको कामना गर्दै ऐतिहासिक तथा धार्मिक जल जात्रा निकालेका छन्। खडेरी बढेपछि त्रिपुरा सुन्दरी नगरपालिका 1 टाँके डाँडास्थित श्रीवाला त्रिपुरा सुन्दरी भगवती मन्दिरबाट विशेष पूजाआजा गरी परम्परागत जल जात्रा निकालिएको हो। भगवतीको निशान, जलकमण्डलु, शङ्खध्वनि र बाजागाजासहित निकालिएको जल जात्रामा पुजारी, निशानी, छडीदार तथा सयौं स्थानीय भक्तजन सहभागी भएका छन्। जल जात्राको क्रममा टोलीले गाउँका धान खेत, अन्नबाली लगाइएको खेत तथा मुहानका पुगेर पवित्र जल छर्कदै विशेष पूजा गरेका छन्। केही स्थानमा परम्परा अनुसार बोका बलि समेत चढाइएको छ। जलजात्रा सुरु हुनुभन्दा 3 दिन अघि नै स्थानीयले मन्दिरमा भेला भई वर्षाको कामना गर्दै भाकल गर्ने, अग्निधुनी बाल्ने र रातभर जागराम बस्ने परम्परा आज पनि कायम छ। धार्मिक विधि अनुसार विभिन्न पानीका मुहानमा पूजा गरेपछि भगवतीको गुठी जग्गामा रहेको धान खेतमा हिलो खेल्दै आकाशतर्फ पवित्र जल छर्कने चलन रहेको छ। जलजात्रापछि वर्षा हुने जनविश्वास पुस्तौंदेखि रहँदै आएको छ। जलजात्रा धार्मिक आस्थासँगै कृषि, प्रकृति र समुदायबीचको सम्बन्धलाई जोड्ने मौलिक सांस्कृतिक परम्परा मानिन्छ। हुम्लाको सिमकोट गाउँपालिका 8 स्थित स्याडाडा गाउँमा पहिलो पटक गाडी पुगेको छ। गाउँसम्म गाडी पुगेको दिन स्थानीयले फूलमाला, बाजागाजा र स्वागत कार्यक्रमको समेत आयोजना गर्दै गाउँपालिका कर्मचारी, जनप्रतिनिधि, चालक तथा निर्माणमा संलग्न व्यक्तिहरूलाई सम्मान गरेका छन्। पैदल यात्रा र घोडा खच्चडको भरमा दैनिक आवश्यक सामग्री ओसार पोसार गर्दै आएका गाउँलेहरू अब मोटर बाटोको सुविधासँग जोडिएपछि स्थानीय हर्षित भएका छन्। पहिलो पटक गाडी पुगेपछि स्थानीयले खुसी मनाएका छन्। सदरमुकाम सिमकोटमै भएका पनि संघीयता कार्यान्वयनको करिब 10 वर्षपछि स्याडा गाउँमा यातायात पुगेको हो। सिमकोट गाउँपालिकाले आर्थिक वर्ष 2082-83 मा स्याडा यागु सडक खण्डमा 1 करोड 12 लाख रुपैयाँ बजेट विनियोजन गरेको थियो। गाउँमा गाडी पुगेसँगै यातायातका साधन प्रयोग गर्ने अर्को वडामा जानुपर्ने बाध्यता हटेको छ। वडा नम्बर 8 का वडा अध्यक्ष कमल बुढा र प्रमुख प्रशासकीय अधिकृत भलाराम पंगालीले अब सडकको नियमित मर्मत, सुरक्षित सञ्चालन तथा स्तरोन्नतिमा ध्यान दिने बताए। राष्ट्रिय वाणिज्य बैंक जलेश्वर शाखाका कर्मचारी र धितो मूल्याङ्कनकर्ता र भूमि प्रशासन कार्यालयका कर्मचारीको मिलेमतोमा सरकारी कागजात किर्ते गरी 60 लाख रुपैयाँ ऋण प्रवाह भएका सम्बन्धमा छानबिन सुरु भएको छ। फर्जी लालपूर्जा, फर्जी रोक्का र फर्जी लिखितका आधारमा राष्ट्रिय वाणिज्य बैंक जलेश्वरबाट लोहारपट्टि नगरपालिका 4 का श्री नारायण शाहका नाममा 60 लाख रुपैयाँ ऋण प्रवाह भएको खबर एभी न्युजमा प्रसारण भएपछि बैंक केन्द्रीय कार्यालय काठमाडौँले छानबिन सुरु गरेको हो। बैंक र भूमि प्रशासन कार्यालय जलेश्वरका कर्मचारीको मिलेमतोमा छाप र कर्मचारीको हस्ताक्षर समेत किर्ते गरी ठगी भएको आशंकामा छानबिन सुरु भएको हो। छानबिनकै क्रममा फर्जी कागजातकै आधारमा 60 लाख रुपैयाँ ऋण प्रवाह गरेको घटनामा संलग्न रहेका बैंक जलेश्वरका शाखा प्रबन्धक प्रदीप कुमार झालाई राष्ट्रिय वाणिज्य बैंक मधेस प्रदेश कार्यालय वीरगञ्ज सहायक शाखा प्रबन्धक प्रिया झालाई मिर्चैया शाखामा कर्जा इन्चार्ज राकेश यादवलाई लालबन्दी शाखामा सहायक कर्जा इन्चार्ज रोशन चौधरीलाई कलैया शाखामा र अजय कुमार यादवलाई वीरगञ्ज शाखामा सरुवा गरिएको राष्ट्रिय वाणिज्य बैंक केन्द्रीय कार्यालय काठमाडौँले जनाएको छ। श्री नारायण शाहले जग्गाको नक्कली धनी पूर्जामा मिति परिवर्तन गरी किर्ती कागजातहरूका आधारमा राष्ट्रिय वाणिज्य बैंक जलेश्वर शाखाबाट कर्जा निकालेको प्रारम्भिक अनुसन्धानमा खुलेको छ। काभ्रेमा बर्ड फ्लू संक्रमणका कारण हालसम्म 40,000 भन्दा बढी हाँस तथा कुखुरा नष्ट गरिएको छ। व्यावसायिक रूपमा पालिएका 40,729 हाँस तथा लेयर्स जातका कुखुरा नष्ट गरिएको हो। बनेपा नगरपालिका 6 र 13, पनौती नगरपालिका 7, 8 र 9 का केही पोल्ट्री फार्ममा बर्ड फ्लू संक्रमण देखिएकाले हाँस र कुखुरा नष्ट गरिएको कार्यालयले जानकारी दिएको हो। मरेका कुखुरा तथा हाँसलाई खोला, झाडी र अन्य खुल्ला स्थानमा जथाभावी फाल्ने प्रवृत्तिका कारण काग तथा अन्य जंगली चरा मार्फत संक्रमण थप फैलिएको प्रारम्भिक निष्कर्ष निकालिएको छ। कार्यालयले संक्रमण नियन्त्रणको लागि परीक्षण व्यवस्थापन तथा ओसार पोसार नियन्त्रणको कामलाई तीव्र बनाएको छ। विशेष गरी प्रयोगशाला परीक्षणको नतिजा ढिलो प्राप्त हुँदा प्रदेश तथा स्थानीय तहले समयमै आवश्यक कदम चाल्न नसक्दा संक्रमण दर बढ्दै गएको छ। जिल्लाको नाला, रोसी र खावा चेकपोस्टमा परीक्षण बिना तथा अवैध रूपमा ओसार पसार हुने कुखुराको निगरानी र नियन्त्रणलाई कडाई गरिएको जनाइएको छ। महोत्तरीमा निगोल गाई गौशालामा ढल निकासका विषयमा विवाद भएको छ। गौशाला नगरपालिकाले ढल निकास गर्न खोजेपछि कार्यालय प्रमुख कान्ति कुमारी पाण्डे र नगर प्रहरीबीच झडप भएको हो। गौशाला नगरपालिकाले ढल निकास गर्न खोजेपछि रोक्न जाँदा आफूमाथि दुर्व्यवहार भएको पाण्डेको दावी छ।
उच्च अदालत जनकपुरले निगौल गाई गौशालाको जग्गामा मन्जुरी बिना गौशाला नगरपालिकालाई हस्तक्षेप नगर्न दिएको आदेशको उल्लङ्घन गर्दै ढल निकास गर्न खोजेपछि विवाद भएको हो। नगरपालिकाले गाई गौशालालाई करिब 6 करोड भुक्तानी नगर्दा लामो समयदेखि पटक पटक विवाद हुँदै आएको छ। उच्च अदालतले निगौल गाई गौशाला व्यवस्थापन कार्यालय महोत्तरीले माग गरेको निषेधाज्ञा मुद्दामा गौशाला नगरपालिका कार्यालयलाई संस्थाको मन्जुरी बेगर कुनै प्रकारको हस्तक्षेप नगर्न नगराउन आदेश जारी गरेको छ। साथै हाट बजार ठेक्कामा लगाउने कार्य नगर्नु नगराउनु भनी विपक्षीको नाममा अदालतको आदेश रहेको छ। सरकारले नयाँ यातायात विधेयक मार्फत जरिवानाको दर ह्वात्तै बढाउने तयारी गरेसँगै सडकदेखि सदनसम्म बहस तातेको छ। नागरिकको आर्थिक क्षमता र देशको मौजुदा सडक पूर्वाधारलाई वास्ता नगरी ल्याउन लागि कडा दण्ड प्रणाली व्यवहारिक नभएको गुनासो आम नागरिकले गरेका छन्। नियमन र सुधारमुखी प्रणालीको विकास गर्नुको साटो जरिवानाको त्रास देखाएर नागरिकलाई मात्र कस्न खोज्नु न्यायसङ्गत नहुने भन्दै चौतर्फी प्रश्न उठेको छ।
आगामी श्रावण 1 गतेबाट लागू हुने गरी सरकारले ट्राफिक नियम उल्लङ्घन गर्ने सवारी चालक र पैदल यात्रीहरूलाई कडा आर्थिक दण्ड दिने गरी कानुनी गृह कार्य अगाडि बढाएको छ। नयाँ सवारी तथा यातायात व्यवस्था विधेयक पारित गर्ने अन्तिम तयारी भइरहँदा यसमा प्रस्ताव गरिएका जरिवानाका दरहरूलाई लिएर अहिले चौतर्फी बहस र टिप्पणी सुरु भएको छ। प्रस्तावित विधेयकमा मादक पदार्थ सेवन मापसे गरी सवारी चलाएमा 50,000 रुपियाँसम्म र सवारी साधनमा अपारदर्शी वा कालो सिसा प्रयोग गरेमा 1 लाख रुपियाँसम्म जरिवाना गर्ने प्रावधान राखिएको छ। सरकारको यो कदमलाई कतिपयले मनपरी र अव्यवहारिक भन्दै आलोचना गरेका छन् भने कतिपयले सडक अनुशासन कायम गर्न सरकारले लिएको यो कठोर नीतिको स्वागत पनि गरेका छन्।
कालो सिसा पनि अब सबैजना चोर्ने डकैती गर्ने त हुँदैन नि त। पुलिस प्रशासन छ चाहिँ यहाँको चाहिँ सबैजना चाहिँ सुरक्षा संयन्त्र छ। चोरको डाँकाको फटाको उसले त चिनेर पहिचान गर्नु पर्यो नि त। हामीले त हाम्रै सुरक्षाको लागि पनि त काम गरेका हुन्छौँ नि। यो कालो सिसा हटाउनु पनि गलत हो, किनभने यो एउटा चाहिँ के न गरी हामीले भनेर चाहिँ अहिलेको चाहिँ गृहमन्त्रीले पनि आफ्नै कालो सिसा नै हटाउनु भयो। अब उहाँले हटाएपछि त अब हामी जस्तो मान्छेसँग कानुन छैन, हामीलाई बोलिदिने मान्छे छैन। तर यो चाहिँ एकदमै गलत छ। किन गलत छ भने हामी जस्तो साधारण मजदुर गरी खाने मान्छेलाई चाहिँ यसरी सरकारले ढाड सेकाउने गरी ल्याएको नियम चाहिँ यो चाहिँ बिल्कुल मान्य छैन। ठुला बुढा अब अर्बपति ल्यान्ड क्रुजर चढेर हिँड्नेलाई पनि त्यही नियम, र एउटा 2 लाखमा किनेर ट्याक्सी व्यवसाय गर्ने अथवा सानो टेम्पू चलाउने अथवा चाहिँ सानो व्यवसाय गरेर खाने मान्छेहरूलाई पनि त्यही नियम ल्याउँदा यो त साँडेको जुदाइमा बाछाको मिचाइ भएको जस्तो भयो नि त।
यो सही छैन नियम होइन। सही नियम लागू गर्न लागि तपाईँको व्यवस्था नै सही हुनु पऱ्यो। व्यवस्था सही छैन, बस पकेट सही ठाउँमा छैन। बस पकेट सही ठाउँमा नभएपछि अहिले जेब्रा क्रसिङ पनि सही स्थिति छैन। मन लाग्दैछ होइन। दिनभरि कामहरूको चालक सहचालक मजदुरकोहरूको लागि दिनभरि काममा त 1000 र 1500 हुन्छ। 1000 र 1500 ट्राफिकको जरिमानामा फाइनमा गएपछि कसरी पारिन्छ? 2 नम्बरै हुन्छ कालो सिसाबाट। हजुर, कालो सिसा तत्काल हटाउनुपर्छ। कालो सिसाको लागि 2 नम्बरी धन्दा भइरहेको छ अहिले।
जस्तो अघि म पनि भर्खरै के भयो भने म त्यहाँबाट आएको, यहाँ जेब्रा क्रसिङै छैन, म फेरि उताबाट गएर फेरि यता बाटो क्रस गरेर यता आइरहेको छु होइन। त्यो चाहिँ एउटा मुख्य समस्या बनिरहेको छ कि अब यहाँ जेब्रा क्रसिङ चाहिँ छैन, लाइट चाहिँ छैन। अब रुल लिएर आएको छ भने त्यसको लागि अब त्यो सोल्युसनहरू पनि त हुनु पऱ्यो नि त।
अहिले यो विषय सडकदेखि सदनसम्म बहसको विषय बन्दै गएको छ। तर एउटा प्रश्न अनुत्तरित नै छ, के कडाभन्दा कडा जरिवाना तिराएर सडक अनुशासन र सडक सुरक्षा कायम गर्न सकिएला? जरिवानाको त्रास देखाएर नागरिकलाई नियमन गर्न खोज्दा सडकमा अग्रपङ्क्तिमा खटिने ट्राफिक प्रहरीको आचरण र सर्वसाधारणसँग गरिने व्यवहारमा सुधार आउला कि नआउला भन्ने बहस पनि सँगसँगै बिउतिएको छ।
सरकारले अहिले पछिल्लो पटक ट्राफिक नियम उल्लङ्घन गर्नेहरूलाई कडा कानुनी सजाय गर्ने भनेर एउटा चर्चा ल्याएको छ, नियम बनाउने भनेर चर्चा आइराखेको छ। प्रहरीले प्रतिवेदन पनि पठाएको छ। जनतालाई दण्ड दिनका लागि कानुन ल्याउने होइन नि त। कानुन भनेको जनता र सरकार मिलेर दुईटा सहकार्यमा गर्ने हो। त्यो भएको हुनाले यो नियम आओस्, यो आउनुपर्छ। तर यो आउँदै गर्दा सम्बन्धित निकाय चाहिँ रेस्पोन्सिबल हुने कानुन पनि आओस्, अनि त्यो आइदियो भने हामी संसदबाट पास गर्छौँ।
नागरिक सचेतना र सडक सुरक्षा सम्बन्धी अनुशासन कायम गर्न र गराउन ट्राफिक प्रहरीले चाल्दै आएको कदम र सक्रियतालाई स्वागत योग्य मान्न सकिन्छ। तर कुनै पनि नियम वा दण्ड प्रणाली नागरिकमाथि थोपर्नु अघि राज्यले सडकको वर्तमान अवस्था, मौजुदा पूर्वाधार र सर्वसाधारणको आर्थिक क्षमतालाई पनि मध्यनजर गर्नुपर्ने आवाज बलियो बन्दै गएको छ। सडक सुरक्षा र ट्राफिक नियमन भनेको केवल मापासे चेकिङ र कालो सिसा हटाउनु मात्र होइन। सरकारले सडकका आधारभूत आवश्यकता जस्तै बिग्रिएका ट्राफिक लाइटहरूको मर्मत, स्वचालित प्रणालीको जडान, स्पष्ट जेब्रा क्रसिङ र सडक बत्ती जस्ता मसिना तर महत्त्वपूर्ण कुराहरूमा ध्यान दिनु उत्तिकै जरुरी छ। आर्थिक दण्ड बढाएर राजस्व सङ्कलन गर्ने दाउ भन्दा पनि नियमन र सुधारमुखी प्रणालीको विकास गर्नु नै आजको आवश्यकता हो। एभी न्युज खबरका लागि क्यामेरामा गोपाल शर्मा पङ्गेनीका साथ अनिल रायमाझी, काठमाडौँ।
धरान 19 स्थित अपाङ्ग तथा असहाय केन्द्रले समाजमा आर्थिक अभाव, शारीरिक अशक्तता वा सामाजिक पछौटेपनका कारण अवसरबाट वञ्चित हुने मानिसका लागि सहयोग गर्दै आएको छ। सोही क्रममा विपन्न 20 परिवारलाई खाद्यान्न, 3 जना विद्यार्थीलाई शैक्षिक सामग्री तथा फोक्सोको गम्भीर समस्याबाट पीडित झुम्काकी बालिका स्मारिका चौधरीको औषधि उपचारका लागि आर्थिक सहयोग प्रदान गरिएको छ। कार्यक्रममा कोशी प्रदेशसभा सदस्य रमेश बस्नेत लगायतले फरक क्षमता वा आर्थिक अभावलाई कमजोरीका रूपमा नलिई आत्मविश्वासका साथ अघि बढ्न आग्रह गरे।
फरक फरक ढङ्गका समस्याहरूलाई समाधान गर्न उहाँहरूले विशेष गरेर अशोकजी जस्तै विभिन्न दानवीर व्यक्तिहरू, विभिन्न सङ्घ संस्थाहरू, स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकार, विभिन्न अस्पतालहरूसँग सहकार्य गरेर उहाँहरू यहाँसम्म आइपुग्नु भएको छ। र यो खाद्यान्न सहयोगको कार्यक्रम चाहिँ एक्लै हाम्रो अशोकजीले गरिराख्नु भएको छ। वास्तवमा यसले हामी अरूलाई पनि यस्ता सामाजिक काम गर्न प्रेरणा मिलिरहेको छ र निरन्तरता मिलोस्।
कार्यक्रममा सुधार नेपालका अध्यक्ष निनाचन्द राईले विद्यार्थीलाई निरन्तर अध्ययनमा लाग्न सहयोग गर्ने बताए। दाता एवं व्यवसायी अशोक अग्रवालले एक महिनामा 40 परिवारलाई खाद्यान्न, 105 पटकसम्म अपाङ्ग तथा असहाय विपन्न वर्गलाई खाद्यान्न र आवश्यक सामग्री उपलब्ध गराइएको बताए। कार्यक्रममा 3 महिने डिजाइनिङ तालिममा सहभागी 9 जना महिलालाई सिलाइ मेसिन, 5 जनालाई एसी, फ्रिज तथा मोटर वाइन्डिङ सम्बन्धी औजार खरिदका लागि सहयोग उपलब्ध गराइएको थियो। 2 जना विद्यार्थीलाई जनै 10,000 रुपैयाँका दरले आर्थिक सहयोग तथा 2 जना दीर्घरोगीलाई एक महिनाको लागि आवश्यक औषधि समेत वितरण गरिएको आयोजकले जनाएका छन्। अस्पतालमा उपचारको लागि आउने बिरामीको लागि रगत अभाव हुन नदिन बागलुङमा रक्तदान कार्यक्रम गरिएको छ। लायन्स इन्टरनेसनल डिस्ट्रिक्ट 325 के नेपाल अन्तर्गतको साप्ताहिक कार्यक्रम अन्तर्गत Lions Club of Baglung City र लायन्स क्लब अफ बागलुङ शालिग्रामको संयुक्त आयोजनामा रक्तदान कार्यक्रम सञ्चालन गरिएको हो। रक्तदानबाट धौलागिरी अस्पताल बागलुङमा उपचार गर्न आउने बिरामीलाई उपचारमा सहयोग पुगेको छ।
रक्त सञ्चार सेवा केन्द्रमा पहिला पहिला चाहिँ ब्लड पोखरा पठाउनु पर्थ्यो धेरै, किनकि यहाँ खपत थिएन। अहिले त धौलागिरी प्रादेशिक हस्पिटलमा एकदमै सेतो रगत पनि, रातो रगत पनि, होल ब्लड पनि तिनटै एकदम खपत हुने भएको।
विगतमा बागलुङमा रगत धेरै हुँदा पोखरा पठाउनु पर्ने समस्या थियो। अहिले बागलुङमै रगत खपत हुँदै गएको रक्त सञ्चार केन्द्रले जनाएको छ।
हाम्रो यहीँ खपत हुने भएको भएर हामीलाई पनि सहयोगी रक्तदाताहरूले सबैले सहयोग गर्नुभएको छ। हामीलाई ब्लडको कमी हुन पनि दिनुभएको छैन र हाम्रो ब्लड ब्याङ्क एकदम व्यवस्थापन सबै कुरा एकदमै राम्रो, एकदम जुझारु भइरहेको छ। सबैजनालाई धन्यवाद।
रक्तदान एउटा जीवनदान हो, किनकि मान्छेलाई परिआएको बेला रगत कति समस्या पर्छ, जुनसुकै ग्रुप होस्, चाहे ए पोजिटिभ होस्, चाहे ओ पोजिटिभ होस्, चाहे ओ ग्रुप होस्, जुनसुकै ग्रुपको पनि मान्छेलाई चाहिँ यस्तो बेला मान्छे मर्ने र बाँच्ने दशामा भइरहेको बेला चाहिँ रगत एकदम समस्या भइरहेको त्यो बेला चाहिँ रगत हाम्रो चाहिँ एक पोइन्ट रगत दिएर केही फरक पर्दैन, मान्छेको जिन्दगी बच्छ। त्यसले गर्दाखेरि मैले चाहिँ धेरै इच्छा थियो, पहिला पनि दिइरहेको थिएँ मैले 4-5 पटक, अहिले पनि लामो समयपछि मैले ब्लड डोनेसन गर्न पाएँ, रगत दिन पाएँ। त्यति खुसी लागिरहेको छ कि मेरो एउटा चाहिँ यो एक पोइन्ट रगतले कसैको जीवन बनोस्, कसैको जिन्दगी बचोस्, त्यसको लागि हो। जस।
लायन्सले विगतदेखि नै रक्तदान, स्वास्थ्य शिक्षा तथा सामाजिक सेवाका विविध कार्यक्रम सञ्चालन गर्दै आएको छ। सुनसरीको इटहरी 6 स्थित Swapnil beauty clinic and training इन्स्टिच्युटले मायाघर नेपालमा आश्रित बालबालिका तथा ज्येष्ठ नागरिकहरूलाई सहयोग उपलब्ध गराएको छ। आफ्नो 26औं वार्षिक उत्सवमा मायाघरमा आश्रित बालबालिका र ज्येष्ठ नागरिकहरूको सरसफाईमा सहयोग गर्नुका साथै भोजन गराएको संस्थाले जनाएको छ। सरसफाई तथा व्यक्तिगत स्वच्छता सम्बन्धी सचेतनामूलक कार्यक्रम सञ्चालन गरी स्वस्थ जीवनशैली अपनाउन प्रेरित गरिएको आयोजकको भनाइ छ। त्यस्तै सामाजिक उत्तरदायित्व र मानवीय सेवाको भावना विकास गर्ने उद्देश्यले आश्रममा रहेकाहरूको कपाल काट्ने, नङ सफा गरी केही सामग्रीहरू वितरण गरिएको क्लिनिककी सञ्चालक बिजु बहिनी श्रेष्ठले जानकारी दिइन्। अबको पालो एभिन्यू एट बिजनेस। कृषि, वन तथा पर्यावरण मन्त्रालयले आगामी साउन महिनाभित्र करिब 2,10,000 मेट्रिक टन रासायनिक मल नेपाल भित्राउने तयारी गरेको छ। किसानलाई राहत हुने गरी धानको लागि थप आवश्यक पर्ने मलको आपूर्ति सुनिश्चित गर्न मन्त्रालयले विभिन्न माध्यमबाट मल आयात प्रक्रिया अघि बढाएको हो। मन्त्रालयका अनुसार सरकार अर्थात् G2G सम्झौता अन्तर्गत भारतबाट 30,000 मेट्रिक टन युरिया मल ल्याउन लागि हो। सो मल असार अन्तिमदेखि साउनको दोस्रो साताभित्र नेपाल आइपुग्ने सम्भावना रहेको छ। भारतसँग G2G मार्फत 80,000 मेट्रिक टन भएको सम्झौता अनुसार पहिलो चरणमा 50,000 मेट्रिक टन मल साउन दोस्रो साता नेपाल भित्रानेछ। त्यसैगरी अन्तर्राष्ट्रिय बोलपत्र मार्फत 1,80,000 मेट्रिक टन रासायनिक मल आयात गरिने मन्त्रालयले जनाएको छ। यसमध्ये 60,000 मेट्रिक टन DAP र 1,20,000 मेट्रिक टन युरिया रहेको छ। यी मल साउनको पहिलो सातासम्म नेपाल भित्रने लक्ष्य राखिएको मन्त्रालयले जनाएको छ। चालु आर्थिक वर्षमा करिब 6 लाख मेट्रिक टन रासायनिक मल कृषकलाई अनुदानमा उपलब्ध गराउने मन्त्रालयको लक्ष्य छ। नेपाल आयल निगमले इन्धनको भाउ घटाएको छ। अन्तर्राष्ट्रिय बजारमा इन्धनको मूल्य घटेर आएपछि निगमले गैराती 12 बजेदेखि लागू हुने गरी पेट्रोल, डिजेल, मट्टीतेल, हवाई इन्धन र खाना पकाउने ग्यासको भाउ घटाएको हो। निगम सञ्चालक समितिको हिजो बसेको बैठकले पेट्रोलमा प्रति लिटर 20 रुपैयाँ, डिजेल र मट्टीतेलमा प्रति लिटर 30 रुपैयाँ र आन्तरिकतर्फको हवाई इन्धनमा प्रति लिटर 40 रुपैयाँले घटाउने निर्णय गरेको छ। आईओसीबाट प्राप्त नयाँ खरिद मूल्य अनुसार पेट्रोलमा 15 रुपैयाँ 9 पैसा, डिजेलमा 29 रुपैयाँ 46 पैसा, हवाई इन्धनमा 29 रुपैयाँ 42 पैसा र ग्यासमा समेत मूल्य घटेर आएपछि निगमले मूल्य समायोजन गरेको हो। यसैगरी खाना पकाउने एलपी ग्यासमा प्रति सिलिन्डर 100 रुपैयाँ घटाइएको छ। खाना पकाउने एलपी ग्यासको मूल्य अब प्रति सिलिन्डर अर्थात् 14.2 किलोको 2060 रुपैयाँ पर्नेछ। यसअघि ग्यासको मूल्य 2160 रुपैयाँ रहेको थियो। त्यस्तै आन्तरिकतर्फको हवाई इन्धनको मूल्य प्रति लिटर 229 रुपैयाँ कायम भएको छ। बैंकिङ प्रणालीमा रहेको अधिक तरलता व्यवस्थापन गर्न नेपाल राष्ट्र बैंकले आज 17 गते 45 अर्ब रुपैयाँ बराबरको ऋणपत्र जारी गर्ने भएको छ। बैंकले आज नेपाल बैंक ऋणपत्र 2084 ख निष्कासन गर्ने भएको हो। यो ऋणपत्र खरिदका लागि क, ख र ग वर्गका बैंक तथा वित्तीय संस्थाहरूले आवेदन दिन सक्नेछन्। आज मध्याह्न 3 बजेसम्म यस ऋणपत्रको अनलाइनबाट बोलकबोल हुनेछ। बोलकबोलको माध्यमबाटै यो ऋणपत्रको ब्याजदर निर्धारण हुनेछ। यो एक वर्ष अवधिको ऋणपत्र हो। यसको सावा भुक्तानी 2084 असार 17 गते हुने छ भने ब्याज अर्धवार्षिक रूपमा भुक्तानी गरिनेछ। यस ऋणपत्रमा न्यूनतम 5 करोड रुपैयाँ र बढीमा 5 करोड रुपैयाँले भाग गर्दा निशेष भाग जाने गरी कुल आह्वान रकमसम्म बोलपत्र पेश गर्न सकिनेछ। उद्योगी तथा व्यवसायीहरूको साझा संस्था इटहरी उद्योग वाणिज्य संघको नयाँ नेतृत्व चयनका लागि हुने निर्वाचन नजिकै जाँदा चुनावी सरगर्मी उत्कर्षमा पुगेको छ। असार 27 गते हुने निर्वाचनलाई लक्षित गर्दै अध्यक्ष पदका उम्मेद्वारले घर दैलो, भेटघाट, व्यवसायीसँग प्रत्यक्ष संवाद तथा चुनावी छलफललाई तीव्र बनाएका छन्। अध्यक्षका प्रत्याशी नवराज काफ्लेले आफू निर्वाचित भई संघलाई आधुनिक, पारदर्शी र प्रविधि मैत्री संस्थाको रूपमा विकास गर्ने बताएका छन्।
हामी सम्पूर्ण व्यवसायीहरूको यो करको कुराहरू छ, घरबालको कुराहरू छ, हैन, व्यावसायिक हक हितका कुराहरू छन्, पार्किङको व्यवस्थापनको कुराहरू छ, नगरपालिकासँग स्थानीय सरकारसँग कसरी करको समन्वय गर्ने, स्थानीय निकायसँग हामीले उद्योग व्यापारीहरूले कर सम्बन्धी कसरी समायोजन गरेर जाने भन्ने कुराहरू छन्। डिजिटल प्रविधिमा गएर हामीले यो रिनोसिनको जुन कुरा आइरहेछ, सदस्यता वितरणको कुरा आइरहेछ, त्यो कुराहरूलाई चाहिँ डिजिटल प्रविधिबाट घरैबाट बसेर व्यापार गर्दा गर्दै पनि घरैबाट हामीले सदस्यता लिने, नवीकरण गर्ने त्यो काम चाहिँ हामी गर्छौँ भन्ने हामीले लक्ष्य लिएको छौँ।
अध्यक्ष पदमा गायत्री भण्डारी कटवाल पनि प्रतिस्पर्धामा रहेकाले यसपटकको निर्वाचनलाई निकै रोचक र प्रतिष्ठाको प्रतिस्पर्धाको रूपमा हेरिएको छ। दुवै समूहले आफ्नो पक्षमा मत तान्न चुनावी अभियानलाई तीव्र बनाइरहेका छन्। इटहरीमा वर्षौंदेखि देखिएको पार्किङ समस्या, घरबहाल कर, व्यावसायिक कर तथा अन्य नीतिगत समस्याको समाधानका लागि स्थानीय प्रदेश र संघीय सरकारी निकायसँग समन्वय गरी पहल गर्ने उम्मेद्वारहरूको भनाइ छ। अबको पालो कृषि खबर। करिब 2 महिनादेखि अवरुद्ध नेपाली चियाको निर्यात मंगलबारदेखि सुरु भएको छ। काकडभिट्टा नाकाबाट इलाम टी र समर भ्यालीका 2 ट्रक चिया मंगलबार भारत निर्यात भएको मेची भन्सार कार्यालय काकडभिट्टाले जनाएको छ। काकडभिट्टा नाकाबाट चिया बोकेका गाडी भारतको पानी ट्याङ्कीतर्फ पठाइएको बताउँदै चिया निर्यातमा देखिएको अवरोध क्रमशः हट्दै गएको व्यवसायीहरूले बताएका छन्। भारतले सबै खेपको नमुना परीक्षण गर्ने व्यवस्था गरेको थियो। अहिले 20% खेपमा मात्रै ऱ्यान्डम नमुना परीक्षण गर्ने सहमति भएको छ। सोही अनुसार चिया निर्यात अघि बढेको हो। नेपाली चिया मुख्य रूपमा भारतको सिलगढी र कोलकाताका बजारमा बिक्री हुने गरेको छ। यसअघि 3 साताको अवरोधपछि 6 जेठमा केही खुकुलो बनाइएको चिया निर्यात प्रक्रिया भारतले फेरि जेठको तेस्रो सातादेखि कडाई गरेको थियो। उद्योगीहरूका अनुसार हाल करिब 3 लाख केजी तयारी चिया भारतीय गोदाममा थन्किएको छ भने 10 लाख केजी भन्दा बढी चिया नेपालमै भण्डारण गरिएको छ। समस्याको विरोधमा इलामका उद्योगीले 1 असारदेखि तथा झापाका उद्योगीले 4 असारदेखि उद्योग बन्द गरेका थिए। झापा, इलामसहित पूर्वी नेपालका करिब 79वटा चिया उद्योग बन्द हुँदा दर्जनौं साना तथा ठूला चिया बगानमा काम समेत प्रभावित भएको थियो। बागलुङ बडीगाड गाउँपालिका 9 बलघास राँकी चौरका तेजबहादुर घरती मगर 1.5 दशक खाडी मुलुकमा बिताएर देशमा फर्केर बाख्रा पालनमा सक्रिय रहेका छन्। जीवनको ऊर्जाशील समय साउदी र कतारमा बिताएपछि उनले स्वदेश फर्केर उद्यमी बन्ने सोच बनाएर बाख्रा पालन थालेका हुन्। कृषि फर्म दर्ता गरेर व्यावसायिक रूपमा बाख्रा पालन थालेका घरतीको खोरमा दिनदिनै बाख्राको संख्या बढ्दै गएका छन् भने परिवारले पनि साथ दिएको छ।
विदेशको र यहाँकोमा त अब अलि फरक त फरकै पर्छ। यहाँ काम आफ्नै हो, टाइम टेबल हुन्न, जे गरे पनि अब उहाँकोसित त मिल्दैन, उहाँ टाइम टेबल हुन्छ। र उहाँको दुःख र यहाँको दुःखमा फरक छ। यहाँ अब ठकै लाग्दैन, बस्नु पाइयो, भोक लाग्दा खानु पाइयो बनाएर घरमा आफ्नो। त्यही भएर नि अब यति विदेशभन्दा नेपालमै केही गरौँ, केही गरे हुन्छ भन्ने अब आशाले मैले सुरु गरेको।
पहिला सानो लगानी 5 लाख 6 लाखबाट सुरु गरेको, अहिले अब 15-20 लाख नेर फेरको हाम्रो लगानी भइरहेको छ। अब राम्रै छ, हामी सन्तोषै छौँ। अब हाम्रो 4 जनाको 5 जनाको परिवार, अब बुहारी काठमाडौँ पढ्छिन्, अब चाहिँ छोरी पढ्छिन्, अब हामीले यसैबाट खर्च चलाएका छौँ, अहिले ठिकै छ।
2080 सालमा कृषि फर्म दर्ता गरेर थालेको घरती विदेशमा जति दुःख गाउँघरमा गर्दा राम्रो कमाई हुने बताउँछन्। 1,50,000 लगानी गरेको व्यवसायमा हालसम्म 15 लाख खर्च भइसकेको छ। घरतीले वर्षेनी 60वटा बाख्रा बिक्री गरी 7 लाखसम्म कमाई गरिरहेका छन्। घरती दम्पतिले मात्रै बाख्राको रेखदेख गर्न नभ्याउने हुँदा दुईजनालाई रोजगार समेत दिएका छन्। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। रानी ट्राफिक प्रहरीले सवारी साधनमा जडान गरिएको कालो सिसा हटाउने अभियान सञ्चालन गरेको छ। प्रहरीका अनुसार ट्राफिक नियमको प्रभावकारी कार्यान्वयन, अपराध नियन्त्रण तथा सुरक्षित आवागमनलाई ध्यानमा राख्दै सवारीमा लगाइएका मापदण्ड विपरीतको कालो सिसा हटाइएको हो। नेपाली बजारमा आज सुनको मूल्य तोलामा 600 रुपैयाँले घटेर 2,77,300 रुपैयाँमा कारोबार भएको छ। यसैगरी आज चाँदीको मूल्य 15 रुपैयाँ घटेर 4,270 रुपैयाँमा कारोबार भइरहेको छ।
नागढुङ्गा सिस्ने खोला सुरुङ मार्ग साउनभित्र सञ्चालनमा ल्याउने तयारी थालिएको छ। निर्माण थालेको 79 महिनामा ठेक्का लिने जापानी कम्पनी हाजमा एन्डो कर्पोरेसनले नागढुङ्गा सुरुङ मार्ग निर्माण आयोजनालाई सुरुङ मार्ग हस्तान्तरण गरेपछि सञ्चालन तयारी गरिएको हो। चितवन राष्ट्रिय निकुञ्जभित्रको जंगल सफारी सेवा आजदेखि बन्द हुने भएको छ। निकुञ्जले वर्षातको समयमा भलबाढी आउने, रुख ढलेर बाटो अवरुद्ध हुने जस्ता कारणले पर्यटकलाई असहज हुने जनाउँदै सफारी बन्द गरेको हो। हाल देशभर मनसुनी वायुको प्रभाव रहेको छ। आज गण्डकी र लुम्बिनी प्रदेशको बाँकी भूभाग, कर्णाली र सुदूरपश्चिम प्रदेशका सम्पूर्ण भूभागमा मनसुन विस्तार भएको छ। आज देशको पहाडी र तराई भूभागको केही स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 30 डिग्री र न्यूनतम तापक्रम 20 डिग्री सेल्सियसका बीचमा रहने अनुमान गरिएको छ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेको लागि एभी न्युज खबर यति नै। यी लगायत एभी न्युज खबरका अन्य खबरहरू www.avnews.tv मा हेर्न, पढ्न र सुन्न सक्नुहुन्छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।